कुमारी छेत्री।
तपाईँले जुन यो गोल्ड मेडल पाएँ भन्नुहुँदैछ नि, कहाँबाट चाहिँ पाउनुभयो तपाईँले?
यो चाहिँ खासमा सुरुवात चाहिँ हाम्रो म्युनिसिपालिटी लेभलदेखिको भएको थियो, युथ अफिसबाट। अनि यसलाई चाहिँ स्टेट लेभलमा हामीले स्टेट लेभल फोक डान्स कम्पिटिसनसम्म पुऱ्याउनु पर्ने थियो। अनि हामीले पहिला चाहिँ म्युनिसिपालिटी लेभलमा मैले गरेँ, त्यसको बादमा state level, I mean municipality level, त्यसको बादमा चाहिँ स्टेट लेभल चाहिँ कलकत्तामा सल्ट लेक स्टेडियममा भएको थियो। अनि योपालि चाहिँ फोक डान्समा एककमा मैले एकल नृत्यमा प्रथम स्थान पाएँ। अनि गोल्ड मेडल, सर्टिफिकेट्स अनि चेक पनि सानो अमाउन्ट उहाँहरूले हामीलाई प्रोभाइड गर्नुभएको थियो। विशेष गरी चाहिँ अरूले भनेको सुन्दाखेरि चाहिँ यो गोल्ड मेडल चाहिँ तपाईँको दार्जिलिङले फर्स्ट टाइम फोक डान्समा चाहिँ गोल्ड मेडल पाउनुमा सक्षम भएको रहेछ। अनि यो माध्यम चाहिँ म चाहिँ खासमा चाहिँ एउटा हिमालयन कला मन्दिर जो चाहिँ स्टेसनको सामु छ, हिमालय कला मन्दिरबाट चाहिँ सेलेक्सन भएर अनि दार्जिलिङलाई रिप्रेजेन्ट गरेर म स्टेट लेभल कलकत्ता पुगेर चाहिँ अहिले यो ट्रफी, यो मेडल, सर्टिफिकेट पाएको छु।
यो कुन चाहिँ महिनादेखि चाहिँ यो अडिसनहरू सुरु भएको थियो र तपाईँले चाहिँ कहिले चाहिँ पाउनु भएको छ?
यो चाहिँ तपाईँको जनवरी 4 तारिक चाहिँ म्युनिसिपालिटी लेभल भएको थियो। अनि यो जनवरी 21 तारिक यो डिस्ट्रिक्ट लेभल भएको थियो। अनि यो 5 तारिक चाहिँ हामी कलकत्ता गएको थियौँ र 6 तारिक चाहिँ मेरो पर्फर्मेन्स थियो कलकत्तामा। अनि 6 तारिक पर्फर्मेन्स गरिसकेको बादमा चाहिँ हामीलाई रिजल्ट चाहिँ 8 तारिक बेलुका 6 बजेको दिन हामीलाई रिजल्ट सुनाएर मेडलहरू दिनुभएको थियो।
बादमा अब तपाईँले के सोच्नु भएको छ, कुन चाहिँ लेभलमा तपाईँ जाने सोच्नु भएको छ?
अब भन्नाले हामीलाई चाहिँ यसो इन्फर्म चाहिँ गर्नुभएको छ, अब हामीलाई नेसनल लेभल फोकमा लानुहुँदैछ। अनि त्यसको लागि पनि म अहिले प्रिपेयर त गर्दैछु अहिले नै।
युथ एफेयर्स डिपार्टमेन्ट जुन यो प्रतियोगिता गराए, त्यो डिपार्टमेन्टलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो डिपार्टमेन्टलाई चाहिँ म धेरै नै धन्यवाद दिन चाहन्छु। आज उहाँहरूले हामीलाई नखोज्नु भएको भए हामी यो पोजिसनमा पुग्ने पनि थिएन होला। उहाँहरूले दार्जिलिङलाई रिप्रेजेन्टको लागि हामी जस्तो सानो कलाकार, हामी जस्तो सानो उमेरमै ठुलो पोजिसन पाउने उहाँहरूले मलाई मौका दिनुभएको थियो। अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि मलाई धेरै नै सपोर्ट गर्नुभयो। इभन हामी जब म डिस्ट्रिक्ट लेभलमा सेलेक्ट भएँ र स्टेट लेभल जाँदाखेरि उहाँले युथ अफिसबाट मलाई एउटा इन्फर्म गर्नुभयो तनु म्यामले। अनि मलाई फोन गरेर भन्नुभयो, तिमीले जुन चाहिँ म्युनिसिपालिटी लेभलमा एउटा कौडा नृत्य गरेको थियौ, त्यही कौडा नृत्यलाई नै तिमीले रिप्रेजेन्ट गर भन्नुभएको थियो। अनि मैले सोचेँ, हामीले दार्जिलिङमा त धेरै कलकत्तामा गएपछि मानिसहरूले त्यहाँको मान्छेहरूले सोध्नु हुँदो रहेछ कि दार्जिलिङबाट कुनै पनि पर्फर्मेन्स फोक डान्स आउँदो रहेछ, उहाँहरूले चाहिँ थाली मारुनी मात्रै गर्नुभएको देख्नुभएछ। अनि यसपालि चाहिँ मैले कौडा नृत्य गरेर लगेर गएको थिएँ। यहाँ भित्र पसेपछि जब हाम्रो कम्पिटिसन हलमा लग्यो, मलाई त झन्डैले नै 4-5 मिनट चाहिँ यो कौडाको बारेमा धेरै नै क्वेसन गर्नुभयो। अनि मैले राम्रोसँगले एकदमै डिटेल्समा एन्सर दिएको थिएँ। अनि सायद उनीहरूलाई मन पनि पऱ्यो होला, त्यसैले म यो पोजिसनमा आएको छु।
फाइनलमा चाहिँ कतिजनाको अगाडि चाहिँ तपाईँ फर्स्ट हुनुभएको थियो, पार्टिसिपेन्टहरू कति थियो फाइनलकोमा?
लगभग तपाईँको 23वटा डिस्ट्रिक्ट थियो। 23वटा डिस्ट्रिक्टमा झन्डैले सोलो पर्फर्म गर्ने 23 जना थियो। डिस्ट्रिक्टमा चाहिँ तपाईँको मणिपुरी, अनि यो नोइडा, हाउडा अनि कलकत्ताहरू धेरै धेरै डिस्ट्रिक्टको मान्छेहरू आएको थियो। अनि त्यही माथि फेरि उनीहरूले त धेरै प्रप पनि युज गर्नुभएको थियो। म फर्स्टमा जाँदा त एकदमै हार खाइसकेको थिएँ, एकदम खल्लो लाग्यो मलाई, मेकअप पनि मैले गरेको थिइनँ। हुनु त म हाम्रो कल्चरमा त्यति साह्रो मेकअप पनि गर्दैन, त्यहीलाई चाहिँ मैले ध्यान दिएर आफ्नो कल्चरमा म गएको थिएँ। उनीहरूलाई देख्दाखेरि यसो पनि लाग्यो, धेरै धेरै भयङ्कर भयङ्कर डान्सरहरू थियो। अनि त्यहाँनिर गएर मैले आफ्नो पर्फर्मेन्स दिएँ। लास्टमा चाहिँ अहिले म यो पोजिसनमा आउन सकेँ। यो जति पनि युवा संस्थाको यो हाम्रो अफिसर म्याडमहरू हुनुहुन्छ, उनीहरूलाई चाहिँ म एकदमै धेरै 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 हार्दिक धन्यवाद दिन चाहन्छु मेरोबाट। अनि साथै हाम्रा हिमालय कला मन्दिरका बसन्त सर, हिमालयन कला मन्दिरका प्रेसिडेन्ट, डाइरेक्टर सबैजना हामी हिमालय कला मन्दिरका परिवारले नै उहाँहरूलाई धेरै धेरै धन्यवाद गर्दछौँ।